धनगढी उपमहानगरपालिका वार्ड नम्बर 7 स्थित यो मनेराको आसपास छेउमै यतिको राम्रो व्यवस्थित ताल छ। यो धनगढी उपमहानगरपालिकाले व्यवस्थापन गरिरहेको छ। यो विषयमा तपाईँहरूलाई जानकारी छ कि छैन? यहाँ तपाईँले पारी देख्न सक्नुहुन्छ, त्यहाँ पिङ खेल्न पाउनुहुन्छ र त्यहाँ तपाईँले फोटो सेसन गर्न पाउनुहुन्छ र यसरी रुखको तल बस्ने ठाउँ बनाइदिएको छ है। म सिङ्गल आएको छु आज, फर्स्ट टाइम मेरो राम्रो एक्सपिरियन्स रह्यो। र तपाईँले देख्न सक्नुहुन्छ यो पुलमा मान्छेहरू फोटो खिचिरहेका छन् र राम्रो गरिरहेका छन्। जस्तो माछा पनि राम्रो छ होला जस्तो लाग्छ मलाई जहाँसम्म। राम्रो व्यवस्थापन हुँदैछ यसको बिस्तारै हैन। एज अ होलमा राम्रो प्रशंसनीय काम भएको छ। वरिपरि यो फुटपाथ छ अनि पानीको ओभरफ्लो भएको खण्डमा पानीलाई ओभरफ्लो गरिएको छ। यसरी राम्रो व्यवस्थापन गरिएको छ। यो तपाईँहरूलाई थाहा छ कि थाहा छैन? यो स्थानीय तहको सबैभन्दा घर दैलो भनौँ न नजिकको ठाउँमा हामीले पर्यावरण सुहाउँदो पर्यटकीय क्षेत्र यो धनगढी महानगरपालिकाले गरिरहेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ कुनै शुल्क लाग्दैन है, हामीहरूले निःशुल्क प्रवेश गर्न पाउँछौँ। र जोखरताल पछिको एउटा पर्यटकीय क्षेत्र स्थल, स्थानीय क्षेत्रको पर्यटकीय क्षेत्र स्थल बन्न सक्छ यो धनगढी महानगरपालिकाले वार्ड नम्बर 7 को स्वामित्वमा रहेको यो पर्यटकीय क्षेत्र, स्थानीय पर्यटकीय क्षेत्र, यसलाई जगेर्ना गर्न सक्यो भने पक्कै पनि यहाँ माछा पालन गर्न सक्छौँ हामी है। एकदम राम्रो बनाएको छ। बृहत पोखरी रहेको छ यो। लगभग मलाई लाग्छ यो 5 बिघाको पेरिफेरीमा छ, 5 बिघा जति छ, धेरै छैन। यो सानो चिटिक्क परेको छ। वातावरण मैत्री छ। यो यसरी पानीहरू बाहिर फ्लो भएको छ। यो बाहिर भएर यसरी यहाँबाट यो पुलबाट चाहिँ भित्र जान सकिन्छ अनि एकदमै राम्रो बनाएको छ। हेर्नु त यहाँ कसैले चिप्ले भेन्डी रोपिदिएको रहेछ। यो चिप्ले भेन्डी पनि फलिरहेको छ है। चिप्ले भेन्डी यसरी जगेर्ना गर्न सक्यो भने हामीहरूले धेरै राम्रो हुनसक्छ। यो ठाउँमा हामीले फुल वृक्षारोपण कार्यक्रम गर्न सक्छौँ है। Okay, hello.